जनयुद्ध जिन्दाबाद।
2052 साल यो समय माओवादी द्वन्द्वको आगो तीव्र रूपमा फैलिरहेको थियो। त्यही द्वन्द्व जो 17,000 भन्दा बढी नेपालीको मृत्युको कारण हुन पुग्यो र यो सँगै नेपाली इतिहासमा प्रचण्ड, बाबुराम र मोहन वैद्यलाई माओवादीले भन्ने गरेको जनयुद्धको कारकका रूपमा चिनिन थाल्यो। कति नेपालीले जनयुद्ध भन्नासाथ यी तीन नेतालाई चिन्दै गर्दा एक व्यक्ति छुट्टै रहेका हुन्छन् जसको त्यस युद्धसँग पुरानो सम्बन्ध रहेको छ। ती व्यक्ति हुन् मोहन विक्रम सिंह, जसले 2007 सालदेखि राणा पञ्चायत र राजतन्त्र विरुद्ध सशक्त रूपमा नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेका थिए। 2010 सालदेखि नै नेपालमा सशस्त्र विद्रोहको आगो सल्काइसकेका उनी एक समयमा आएर त्यसैबाट हुर्किएको विद्रोह अर्थात् माओवादी जनयुद्ध विरुद्ध अडिग भएर उभिए। केही थान हतियारको बलमा युद्ध लड्न लागेको भन्दै माओवादीलाई मूर्खको नाम दिए। तिनै मोहन विक्रम जो अहिलेका पुष्पकमल दाहाल, बाबुराम भट्टराई लगायतका कम्युनिस्ट नेताहरूको राजनीतिक मार्गदर्शक हुन्। कुनै बेला माओको विचार र सशस्त्र सङ्घर्षकै बलमा नेपालका ठूलो दलमध्येका एकको नेतृत्व गरेका मोहन विक्रम कसरी जनयुद्धको विरोधमा उत्रिए त? नेकपा केन्द्रीय न्युक्लियस जस्ता विशाल पार्टीबाट टुक्रा टुक्रा हुँदै आज एउटा गुमनाम पार्टीको गुमनाम महामन्त्रीको रूपमा कसरी स्थापित भयो त? मोहन विक्रम सिंहको जन्म विक्रम सम्वत 1992 साल वैशाख 3 गते काठमाडौँको मोरटोलमा भएको थियो। त्यो समय नेपालमा राणा विरोधी आन्दोलनहरू पनि एकदमै उग्र रूपमा बढिरहेको थियो। नेपाली कङ्ग्रेसले बिस्तारै पश्चिम नेपालतिर आफ्नो प्रभाव बढाइरहेको थियो। त्यही क्रममा काठमाडौँमा रहेका मोहन विक्रमका बुवा खिम विक्रम सिंहले पनि नेपाली कङ्ग्रेसको सदस्यता लिए र प्युठानमा राणा विरोधी आन्दोलनको अगुवाका रूपमा देखा परे। त्यो समय हुर्किँदै गरेका मोहन विक्रम आफ्नो बुवाको विद्रोही स्वभाव र राजनीतिक गतिविधिहरूबाट निकै प्रभावित भइरहेका थिए। अनि 2007 सालतिर नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कङ्ग्रेसको ठूलो आन्दोलन सुरु भयो। त्यो समय उता प्युठानमा बुवा खिमबहादुर राणा विरोधी आन्दोलनमा लागिरहँदा यता काठमाडौँमा मोहन विक्रम पनि त्यही आन्दोलनमा सामेल भए र यही सँगै बिस्तारै उनी राजनीतिक परिवेशमा घुलमिल हुँदै गए। आफ्नो हाई स्कुल कम्प्लिट गरिरहँदा नै मोहन विक्रम मार्क्स, एङ्गेल्स र लेनिनहरूका विचारहरूबाट प्रभावित हुँदै थिए। यता 7 सालको आन्दोलन सफल भई स्थापना भएको प्रजातन्त्रमा बनेको नयाँ सरकार राणा र कङ्ग्रेसहरूको बीचमा तालमेल गरेर बनाइएको थियो। राणाहरूलाई देखि नसहने खिम विक्रमलाई कङ्ग्रेसको यो नीति मन पर्दैन र यसका विरुद्धमा उनी प्युठानमा आफ्नै छुट्टै सङ्गठन विस्तार गर्नतिर लाग्छन्। त्यसपछि कङ्ग्रेस विरोधी गतिविधिमा संलग्न भएका खिम विक्रमलाई सरकारले राणाकालीन मुद्दा लगाएर 2008मा एकाएक जेल हालिदिन्छ। यो कुराले मोहन विक्रमको भित्रभित्रै आक्रोश पैदा भयो। कम्युनिस्ट सिद्धान्तबाट प्रभावित मोहन विक्रमले नेपाली कङ्ग्रेसलाई पनि राणा जस्तै भ्रष्ट, नोकरशाही र सत्ताको भोकाका रूपमा ठहर गर्छन् र 2008को अन्त्यतिर नै नेपाली कङ्ग्रेसबाट अलग हुन्छन्। उनले अब आफ्नै पार्टी गठन गर्ने भनेर विचार गरिरहेका हुन्छन् र यसको तयारी सुरु गर्छन्। त्यही अनुरूप 2010को मङ्सिरमा प्युठानको रातामाटामा उनले आफ्ना मिल्ने साथी खगुलाल गुरुङसँग मिलेर कम्युनिस्ट पार्टी प्युठानको स्थापना गरे, जसको पछि गएर पुष्पलाल समूहको नेपाल कम्युनिस्ट पार्टीसँग एकीकरण भयो। त्यसपछि मोहन विक्रम, खगुलाल र आसपासका जिल्लाका केही कम्युनिस्ट साथीहरूसँग मिलेर सामन्ती विरुद्ध लड्न उनले एउटा शिविर चलाए। 150 जनाको उपस्थितिमा 3 महिनासम्म चलेको उक्त शिविरले एउटा सशस्त्र सङ्गठनको स्थापना गर्यो र त्यस सङ्गठनले किसानहरूको हक अधिकारका लागि आवाज उठाउन थालेपछि प्युठानका धेरै किसानहरू यस पार्टीमा जोडिए। यही शिविरबाट प्रभावित भएका नारीकोटका जनताहरूले आफ्नो जमिन सामन्तीहरूले हडपेको कुरा मोहन विक्रमलाई सुनाए। सुरुमा मोहन विक्रम र खगुलालले सामन्तहरूसँग वार्तालाप गरेर कुरा मिलाउन खोजे, तर भर्खरै सङ्गठित हुँदै गरेका उनीहरूको खबरदारी सामन्तीहरूले हावामा उडाइदिए। त्यसपछि आफ्नो मागलाई नटेरेको भन्दै मोहन विक्रम र खगुलालले ती सामन्तहरूलाई अपहरण गरेर ओखरकोट ल्याए। त्यहाँ उनीहरूलाई मोहन विक्रम समूहले भाटे कारबाही गरे। यो समाचारले प्युठान वरिपरिका सामन्तहरूलाई एकदमै त्रसित बनायो र खुङका केही सामन्तीहरूले केही थान खुकुरी र भरुवा बन्दुकको सहायतामा मोहन विक्रमलाई आक्रमण गर्ने निधो गरे। सामन्तीहरूले मोहन विक्रमको विद्रोही समूहलाई निकै कमजोर र अव्यवस्थित सोचिरहेका थिए र उनीहरूले उक्त युद्ध सजिलै जित्ने अनुमान लगाइरहँदा उक्त सूचना पहिले नै पाइसकेका मोहन विक्रमले भने खुङका सामन्तीहरूलाई हराउन विभिन्न ठाउँहरूमा एम्बुस निर्माण गरिरहेका थिए। तर त्यसको भनक समेत नपाएका सामन्तीहरूको उक्त आक्रमणमा नराम्रो संहार भयो र यो विजय मोहन विक्रमको समाजवादी आन्दोलनको पहिलो विजय हुन पुग्यो। यसपछि उनीहरूले यो आन्दोलनलाई अझ सशक्त ढङ्गले अगाडि बढाउन थाले, जहाँ अब उनीहरूले छिमेकी गाउँ बाङ्गे मरोट, बादीकोट र तुसारामा पनि मुखिया र सामन्तीहरूलाई कारवाही गर्ने क्रम जारी नै राखेका थिए। 2011सम्म आउँदै गर्दा उक्त आन्दोलनले प्युठानभरि एउटा तरङ्ग ल्याएको थियो, जहाँ पहिले किसान आन्दोलनमा मात्र सीमित रहेको आन्दोलन अब भने भ्रष्टाचार तथा विभिन्न सामाजिक समस्याहरूमा पनि जोडिन थालेको थियो।
अब बाँकी कुरा सुनाउनु अघि नयाँ वर्ष 2081 को अवसरमा वर्ल्डलिङ्कले ल्याएको एक्साइटिङ अफर्सको बारेमा कुरा गरौँ। जसअनुसार वर्ल्डलिङ्कका प्रयोगकर्ताहरूले विभिन्न ब्रान्डका इलेक्ट्रोनिक्स आइटमहरूको खरिदमा विशेष छुट पाउनेछन्। जस्तो यो दृष्टि स्मार्ट IP CCTV camera, जसलाई तपाईँले आफ्नो घर वा अफिसको सेक्युरिटीको लागि प्रयोग गर्न सक्नुहुन्छ। यसमा भएको 360 degree visual coverage, night vision, artificial इन्टेलिजेन्सको मद्दतले मोसन ट्र्याकिङ, फेसियल डिटेक्सन जस्ता सुविधा भएको यो सीसीटिभीको लाइभ फुटेजलाई जहाँ बसेर पनि मोबाइलबाट हेर्न सकिन्छ।
टु वे कुराकानी पनि गर्न सकिन्छ। अनि वर्ल्डलिङ्कका ग्राहकहरूले यसमा 24 घन्टाको क्लाउड रेकर्डिङ पनि निशुल्क पाउनेछन्। मतलब क्यामेरा नै चोरी भयो भने पनि यसका फुटेज अनलाइनमा सुरक्षित रहन्छ। अनि अरू क्यामेरा लिँदा यही क्लाउड स्टोरेज पनि डलरमा पैसा तिरेर किन्नुपर्ने हुन्छ। आफ्नो बालबच्चाको पसल वा विशेष सामानको सुरक्षामा एकदमै उपयोगी हुने यो दृष्टिको क्यामेराको मार्केट रेट 7250 पर्छ। तर वर्ल्डलिङ्कको नयाँ इन्टरनेट कनेक्सन लिँदा वा 1, 3 वा 12 महिनाको प्याकेज रिन्यू गर्दा वर्ल्डलिङ्कको न्यू इयर अफरमा मात्र 3250 रुपियाँ पर्छ। त्यस्तै प्यानासोनिकको होम अप्लायन्सेसहरू, डेलको ल्यापटप, बोटको स्मार्ट वाच र डोप्सहरू, अनर X9B smartphone पनि मार्केट प्राइसभन्दा धेरै सस्तोमा पाइन्छ। अनि 200 Mbps इन्टरनेटको 3 महिनाको नयाँ प्याकेज जम्मा 3300 रुपियाँमा पाइन्छ। र यसमा पनि हाम्रो कुपन कोड PK50 use गर्नुभयो भने नयाँ इन्टरनेट कनेक्सनमा थप 10% को डिस्काउन्ट पाउनुहुनेछ।
सो यो नयाँ वर्षमा इन्टरनेट कनेक्सन लिने सोचमा हुनुहुन्छ भने वा वर्ल्डलिङ्कको प्याकेज रिन्यू गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि वर्ल्डलिङ्क खुसियालीको बहार नयाँ वर्षको उपहार अफर काम लाग्न सक्छ। अब भिडियोमा अगाडि बढौँ। पश्चिम नेपालतिर सशस्त्र विद्रोह हुँदै गर्दा 2007 सालदेखि नै भक्तपुर सोमलिङटारका पद्मबहादुर, रामराज थला, गोपाल गौतम जस्ता युवाहरू मिलेर कृषि सुधार सङ्घको गठन गरेका थिए, जसले मुख्य गरी मोही किसानी गर्नेहरूको हक अधिकारका लागि लड्दै आएको थियो। यही क्रममा 2008 को वैशाख 16 गते तुलसीलाल अमात्य र शम्भुराम श्रेष्ठको नेतृत्वमा नेपाल किसान सङ्घको स्थापना भएको थियो। यो सङ्गठनले पनि नेपालको पूर्वी भागमा विभिन्न आन्दोलनहरू सञ्चालन गरिरहेको थियो। दुवै सङ्गठनले कम्युनिस्ट विचारधारा बोकेको हुँदा मिलेर आन्दोलन अघि बढाउने निर्णय भएको थियो र 2009 सालमा अखिल नेपाल किसान सङ्घको स्थापना भएसँगै देशभर किसान आन्दोलनलाई एकदमै तीव्र रूपमा अगाडि बढाइरहेको थियो र मोहन विक्रम सिंह यो आन्दोलनमा पनि सक्रिय भएर लागिरहेका थिए। त्यसैले नेपालभरि कम्युनिस्टहरूको प्रभाव बढिरहेको बेला सरकारमा आएको कङ्ग्रेसहरूका लागि मोहन विक्रम सिंह एउटा ठुलो खतराका रूपमा देखा परे, जसकारण त्यति बेलाको सरकारले उनीहरूको विद्रोहलाई जसरी पनि दबाउन चाहन्थ्यो र त्यही चाहना अनुसार 2011 सालको फागुनमा प्युठानको बागडुलामा किसान आन्दोलनको मोर्चा सम्हालिरहेका मोहन विक्रम र खगुलाललाई प्रहरीले घेरा हालेर पक्राउ गर्यो र उनीहरूलाई खलङ्गा जेलमा लगियो र खलङ्गा जेलबाट पाल्पा जेल लगियो र त्यहाँ पनि मोहन विक्रमले जेलमा हुने अनैतिक कार्य विरुद्ध आवाज उठाउन र आन्दोलन गर्न थाले। उनको आन्दोलनबाट प्रभावित भई अन्य राजनीतिक कैदीहरूले पनि उनीहरूसँग एकता गरे र आन्दोलनले ठुलो रूप लिन थाल्यो र यसरी यो आन्दोलन चलिरहे जेललाई नै खतरा हुने देखेर मोहन विक्रम र खगुलाललाई 2012 सालमा सल्यान जेलमा ट्रान्सफर गरियो। उता प्युठानमा भने मोहन विक्रम र खगुलालको रिहाईको माग हुँदै गर्दा अखिल नेपाल किसान सङ्घले नेतृत्व गरिरहेको किसान आन्दोलनले पनि धेरै ठुलो रूप लिइरहेको थियो। त्यति बेलाको कङ्ग्रेस सरकारले यो विद्रोहलाई दबाए अब अझै धेरै उग्र रूप लिने अनुमान गर्यो। त्यसैले मोहन विक्रम सिंह र उनका साथी खगुलाल गुरुङलाई 2013 सालमा रिहाई गरियो। जेलमुक्त भएपछि मोहन विक्रमले आफ्नो कम्युनिस्ट आन्दोलनलाई अझै दरिलो ढङ्गले अगाडि बढाउनतिर लाग्छन्, तर कमजोर आर्थिक स्थिति भएका खगुलाल भने प्युठानमै बसेर खेती किसानी गर्ने निदो गर्छन्। सम्पन्न परिवारका मोहन विक्रमको बाध्यता भने खगुलालको जस्तो थिएन। सामन्तवर्गको विरोध गर्दै किसानहरूको हकहितका लागि आन्दोलन गरिरहेका मोहन विक्रमका आफ्नै बुबा खिमबहादुर भने प्युठान जिल्लाका नामचीन सामन्तहरूमध्येका एक थिए। आफ्नो बुबाले पनि गरिब जनताबाट जबरजस्ती सम्पत्ति लुटेको भन्दै उनले आफ्ना बुबाको 1100 रोपनी जग्गामध्ये 700 रोपनी जग्गा जनताहरूमाझ बाँडिदिए, जसले गर्दा मोहन विक्रम र उनका बुवा बीचको सम्बन्ध चिसिँदै गयो। तर अर्कोतिर आन्दोलनलाई न्याय दिनका लागि आफ्नो बुवालाई समेत कारबाही गरेको भन्दै जनताहरूमाझमा उनको छुट्टै छवि स्थापित भइरहेको थियो र यो सँगै प्युठान, अर्घाखाँची, पाल्पा, रोल्पा र बागलुङ जस्ता ठाउँहरूमा मोहन विक्रमले आफ्नो प्रभाव बढाउँदै लगेका थिए। कतिले त उनलाई गरिब किसानहरूको मसियाका रूपमा पनि देख्न थाले। कम्युनिस्ट पार्टीहरूको सक्रियता, मोहन विक्रम जस्ता लिडरहरूको उदय लगायतका कुराहरूका कारण बाहिरबाट हेर्दा यस्तो लाग्थ्यो कि अब नेपालमा कम्युनिस्ट आन्दोलन सफल हुँदै जाँदैछ। तर भित्री कुरा अर्कै थियो। बाहिर बलियो देखिए पनि कम्युनिस्टहरू भित्रभित्रै आपसमा भने जुझ्दै थिए। जस्तो विक्रमसम्म 2009 सालदेखि नै सामन्त र राणाहरूलाई सदस्यता दिने कि नदिने भन्ने प्रस्तावलाई लिएर नेपाल कम्युनिस्ट पार्टीभित्रभित्रै केही मतभेदहरू चलिरहेको थियो, जहाँ पुष्पलाल र मनमोहन अधिकारी समूह यसको विरोधमा हुँदै गर्दा केशरजङ रायमाझी भने यसको पक्षमा खुलेर लागिरहेका थिए। अन्य नेताहरूभन्दा पार्टीभित्र राम्रो पकड जमाएका केशरजङ नेकपाको 2014 को दोस्रो महाधिवेशनसँगै महासचिव बने, तर त्यससँगै उनी कम्युनिस्ट आन्दोलनको मान्यता विपरीत राजा महेन्द्रको समर्थनमा उभिए। राजतन्त्रका विरुद्धमा उभिएका र पुष्पलाल गुटमा रहेका तुलसीलाल अमात्य, मोहन विक्रम सिंह र मोहन वैद्यहरूको टोलीले पार्टीभित्रै सङ्घर्ष गर्नुपर्ने अवस्था आयो र यो सङ्घर्ष 2015 को जननिर्वाचनमा पनि देखियो। त्यो समय देशमा पहिलोचोटि जननिर्वाचन हुँदै थियो, जसले गर्दा देशभर चुनावको माहौल बढिरहेको थियो। त्यही निर्वाचनमा प्युठानदेखि मोहन विक्रम पनि उठेका थिए, तर कम्युनिस्टहरूको फुट र विद्रोहले गर्दा उनी मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी नै नराम्रोसँग हार्यो र यो हारबाट कम्युनिस्टहरू उठ्न नपाउँदै 2017 सालमा महेन्द्रले कु गरेर शासन सत्ता आफ्नो हातमा लिए।
निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन।
त्यसपछि राजनीतिक दलका नेताहरू कि त पक्राउ परे कि त भूमिगत भए। नेपाल कम्युनिस्ट पार्टीका धेरैजसो नेताहरू पनि आफ्नो ज्यान जोगाउन र पार्टीलाई भूमिगत रूपमा चलाउन भनी भारततिर लागे, जसमध्ये मोहन विक्रम सिंह पनि एक थिए। त्यसैपछि भारतको बनारसमा बसेको नेकपाको तेस्रो महाधिवेशनबाट केशरजङसँग अलगिएर तुलसीलाल अमात्यको नेतृत्वमा नेकपा अमात्यको गठन भयो र मोहन विक्रम पनि सोही पार्टीमा सक्रिय हुन थाले। त्यही अनुसार 2018 सालमा नेपालमा पञ्चायती व्यवस्था विरुद्ध आन्दोलनलाई तीव्रता दिने योजना बन्यो र त्यसका लागि मोहन विक्रम नेपाल आए। तर उनलाई कपिलवस्तुको तौलीहवामा प्रहरीले पक्राउ गर्यो र सुरक्षा नीति अन्तर्गत मुद्दा लगाई जेल हाल्यो। जेलमा रहे पनि मोहन विक्रमले आफ्नो आन्दोलन भने रोकेनन्। जेलभित्रैबाट उनले आफ्नो सङ्गठन विस्तार गरिरहे। क्रान्तिकारी स्वभावका मोहन विक्रमले साहित्य र लेखहरूबाट पनि आफ्नो कार्यकर्ताहरूलाई जागरुक गराउँथे। जेलमै हुँदा उनले आफ्नो पहिलो कविता लेफ्ट राइट कदम बढाउ लेखेका थिए। र पहिलोपल्ट जेल पर्दा जस्तै मोहन विक्रमले जेलभित्रै कैदीहरूलाई आफ्नो प्रभावमा पार्न थाले र जेलभित्रका विभिन्न व्यथिति विरुद्ध आवाज उठाउन थाले। उनको यस्तो कार्यले गर्दा उनी एकै जेलमा लामो समय बसे भने कैदीहरूलाई उचालेर क्रान्ति गर्न सक्ने खतरा देखेर उनलाई सरकारले विभिन्न जेलमा ट्रान्सफर गरिरहन्थ्यो। 10 वर्षको जेल जीवन बसाइमा उनी Taulihawa jail, Bhairahawa jail, Nakhu jail, central jail जस्ता विभिन्न ठाउँहरूमा सरिरहे र 2028 सालमा उनी जेलबाट निस्कँदा भने नेपालको कम्युनिस्ट आन्दोलन अलग्गै रूपमा परिवर्तन भइसकेको थियो। अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी पनि विभिन्न साना साना गुटमा बाँडिएर छुट्टा छुट्टै आन्दोलन गरिरहेको थियो। त्यसैले मोहन विक्रम सिंहले मनमोहन अधिकारी, निर्मल लामा लगायतका नेताहरूसँग मिलेर टुक्रिएका सङ्गठनहरूलाई जोडेर केन्द्रीय न्युक्लियस नामको पार्टी स्थापना गरे। अब नेपालमा मुख्य दुईवटा कम्युनिस्ट धाराहरू भए, सीबी मैनालीको कोअर्डिनेसन कमिटी र मोहन विक्रम सिंहको केन्द्रीय न्युक्लियस। त्यो समय झापा विद्रोह, किसान आन्दोलन जस्ता आन्दोलनले देशमा एक प्रकारको अस्थिरता ल्याइरहेको थियो। अर्कोतिर निरन्तर विभाजनको प्रक्रियामा रहेका कम्युनिस्टहरूलाई देखेर जनताहरूमा एक प्रकारको निराशा पनि फैलिरहेको थियो। मनमोहन अधिकारी लगायतका नेता काङ्ग्रेससँग मिलेर पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन गर्ने प्रस्ताव राख्दै गर्दा मोहन विक्रम र निर्मल लामा भने यसको विरुद्धमा थिए। अन्ततः 2031 सालको भदौ 30 गते मोहन विक्रमको नेतृत्वमा नेकपा चौथो महाधिवेशनको स्थापना भयो। यससँगै माओ विचारको सिद्धान्तमा केन्द्रित चौथो महाधिवेशनले पञ्चायत विरुद्ध आन्दोलनमा सशस्त्र विद्रोहको नीति ल्यायो, जसअनुसार नेपालको पश्चिमी भाग दाङ, प्युठान, रोल्पा, रुकुम, अर्घाखाँची जस्ता विभिन्न ठाउँहरूमा पञ्चायती विरुद्ध आन्दोलन सुरु भयो। तर समस्या पहिलेको जस्तै थियो। बाहिर एकदमै बलियो ढङ्गले देखिएका कम्युनिस्ट आन्दोलन भित्रभित्रै भने फेरि पनि विभाजनको अवस्थामा आइरहेको थियो। जहाँ चौथो महाधिवेशनको गठन भएको केही वर्षमै निर्मल लामासँग वैचारिक सिद्धान्त नमिलेको भन्दै मोहन विक्रम, मोहन वैद्य र चित्र बहादुर केसी लगायतले नेकपा मसालको स्थापना गर्छन्। यही समयमा चीनको कम्युनिस्ट क्रान्तिबाट प्रभावित भई विश्वका धेरै देशहरूमा कम्युनिस्ट आन्दोलन चलिरहेको थियो, जसको नेतृत्व रिमले गरिरहेको थियो। रिम अर्थात् रिभोल्युसनरी इन्टरनेसनलिस्ट मुभमेन्ट। यसै समयमा नेपालमा कम्युनिस्ट आन्दोलनका सशक्त नेता मानिएका मोहन विक्रम पनि 2041 सालमा उक्त सङ्गठनमा संलग्न भए। यो सबैले एकातिर उनको प्रभाव बढ्दै थियो, अर्कोतिर केन्द्रीय न्युक्लियस नेकपा चौथो महाधिवेशन र नेकपा मसालसम्म आउँदै गर्दा मोहन विक्रम सिंह व्यक्तिगत कमजोरीहरूमा फस्न थालिसकेका थिए। आफ्नो पहिलो श्रीमती शान्ति सिंहसँग सम्बन्ध हुँदाहुँदै पनि उनले आफ्नो पार्टी कार्यकर्ता कमरेड जलजलासँग सम्बन्ध राखेर आफ्नै नेतृत्वमा पारित भएको बहुविवाहको कानुनलाई उनी स्वयंले उल्लङ्घन गरेको आरोप लाग्न थाल्यो। यही क्रममा उनलाई पार्टीकै महिला कार्यकर्ताहरूलाई यौन शोषण गरेको भन्ने गम्भीर आरोपहरू पनि लाग्यो।
डकुमेन्ट चाहिँ मोहन विक्रमको पास भयो, तर चाहिँ पछि नेतृत्वको सवाल आउँदाखेरि चाहिँ फेरि उनीमाथि चाहिँ एउटा यौन जन्य गतिविधिको आरोप लगाएर उनलाई फेरि हटाएर मोहन वैद्य भनौँ न उनलाई हटाएर अर्कोलाई चाहिँ सचिव भनौँ न महासचिव बनाउने कुरा भयो।
यी कुराहरूले गर्दा पार्टीभित्रै ठूलो विवाद भयो र पार्टीले कमरेड जलजला घटनाको दोषी मान्दै मोहन विक्रम र कमरेड जलजलालाई कारवाही गरी 3 वर्षका लागि पार्टीदेखि निलम्बन गरिदियो। त्यसपछि उनले आफ्नो श्रीमती शान्तिसँग सम्बन्ध विच्छेद गरेर कमरेड जलजलासँग विवाह गर्ने तयारी गर्दै थिए, तर नयाँ दिल्लीमा भएको सडक दुर्घटनामा जलजलाको मृत्यु भयो अनि त्यसको 3 वर्षपछि मोहन विक्रमले शान्ति सिंहसँग सम्बन्ध विच्छेद गरे। मोहन विक्रमका यी कुराहरूलाई पार्टीभित्र उठाउने व्यक्तिहरूमध्ये मोहन वैद्य प्रमुख पात्र थिए र जसको समर्थनमा नेकपा मसालका केन्द्रीय सदस्य रहेका पुष्पकमल दाहाल र बर्मन बुढाले खुलेरै गरेका थिए। तर चित्र बहादुर केसीले भने मौन बसेर मोहन विक्रमलाई नै समर्थन गरेका थिए। यो घटनासँगै मोहन वैद्य र मोहन विक्रमको सम्बन्ध चिसिँदै गयो र छोटो समयमै चित्र बहादुर केसी मोहन विक्रमका विश्वासिलो पात्रका रूपमा चिनिँदै गए। यी सबै घटनाहरूपछि मोहन विक्रम अझै कठोर हुँदै गए। वैद्य पक्षका कुनै पनि दस्तावेज र नयाँ विचार ल्याउने नेता वा कार्यकर्तालाई राम्रो मान्न छाडे। यदि कसैले उनको विचार विरुद्ध प्रस्ताव ल्यायो भने विभिन्न बहानामा कारवाही गर्ने नत्र पार्टीबाट निलम्बन गर्ने प्रविधि बढिरहेको थियो। केन्द्रीय न्युक्लियस नेकपा चौथो महाधिवेशन पछिका सम्पूर्ण पार्टीका दस्तावेजहरूमा नेकपा मसालले माओको विचार सिद्धान्तलाई अँगाल्दै सशस्त्र विद्रोहलाई जायज मान्दै आएको थियो।
2010बाटै आफ्नो हरेक दस्तावेजमा सशस्त्र विद्रोहलाई सही लेख्दै आएका मोहन विक्रमले 2042 सालमा मोहन वैद्य पक्षले यस्तै खालका जनयुद्धको प्रस्ताव ल्याउँदा पनि ठाडै नकारिदिए, जसले केही स्पष्ट पार्छ भने आफैमा सशस्त्र विद्रोहको विचार बोकेका मोहन विक्रमले जनयुद्धको विपक्षमा उभिनु कुनै वैचारिक मतभेद नभएर मोहन वैद्य पक्षप्रतिको वितृष्णा थियो।
विगतको राजनीतिमा देखा परेको उहाँलाई लगाएका आरोप प्रत्यारोपहरू र उनीहरूलाई गरेका क्रियाकलापका कारणले जनयुद्धप्रति फेरि सधैँभरि चाहिँ मोहनजीको चाहिँ एक प्रकारको पूर्वाग्रही चाहिँ सोच रह्यो कि त्यस कारणले उहाँले चाहिँ त्यो जनयुद्ध ठिक हुँदाहुँदै पनि उहाँले त्यसलाई समर्थन गर्न सक्नु भएन खुलेर।
र यही विवादहरूका कारण 2042 सालमा मोहन वैद्य र प्रचण्डले नेकपा मसालबाट अलगिएर मोटो मसालको स्थापना गरे। अनि 2046 सालमा लोकतन्त्रको स्थापनासँगै एकधारको कम्युनिस्ट पार्टी नेकपा एमाले आफ्नो आन्दोलनलाई स्थगित गर्यो र राजा वीरेन्द्रसँग सहमति जनायो। तर मोहन विक्रम, मोहन वैद्य र निर्मल लामाहरूले आन्दोलनलाई जारी राख्ने निर्णयमा पुगे। फरक विचार राखे तापनि उनीहरूको मुख्य एजेन्डा भने एउटै थियो, गणतन्त्र र कम्युनिस्ट सरकारको स्थापना। मोटो मसालको विभाजनसँगै पार्टीभित्रबाट मोहन विक्रमको एकल नीति र उनका कारणले भइरहेका पार्टी विभाजनलाई लिएर प्रश्नहरू उठ्न थाले, जहाँ डाक्टर बाबुराम भट्टराई, टोपबहादुर रायमाझी, मणि थापा लगायतका नेताहरूले पार्टीको विधान र मोहन विक्रम सिंहको एकल नीतिलाई सुधार गर्नुपर्ने प्रस्ताव ल्याए। तर उनीहरूको कुरालाई पनि मोहन विक्रमले सजिलै नजरअन्दाज गरिदिए, जसका कारण 2047 सालमा नेकपा मसालबाट अलगिएर डाक्टर बाबुराम भट्टराईले प्रचण्ड नेतृत्वको एकता केन्द्रमा प्रवेश गरे र 2048 सालको आम निर्वाचन लड्ने उद्देश्यका साथ एकता केन्द्रको स्याडो पार्टीका रूपमा निर्मल लामा, मोहन वैद्य र बाबुराम भट्टराई लगायतका नेता मिलेर संयुक्त जनमोर्चाको गठन गरे। उता मोहन विक्रमले पनि आफ्नो प्रिय नेता चित्र बहादुर केसीसँग मिलेर अखिल राष्ट्रिय जनमोर्चा नामको छुट्टै मोर्चा गठन गरे। एकातिर मोहन विक्रम नेकपा मसाल मार्फत निर्वाचनको विरोध गर्दै थिए भने अर्कोतिर चित्र बहादुर केसी मार्फत अखिल राष्ट्रिय जनमोर्चाबाट चुनाव लड्ने तयारी गराइरहेका थिए। उता मोहन विक्रम पक्षबाट छुटिएर गएको एकता केन्द्र र संयुक्त जनमोर्चाको टोलीले सशस्त्र द्वन्द्वको तयारी गरिरहेको थियो र त्यही तयारी अनुसार संयुक्त जनमोर्चाले सरकार सामु 40 बुँदे माग प्रस्ताव गर्यो र त्यसैपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा माओवादीले जनयुद्ध सुरु गरेको थियो। एकता केन्द्र र संयुक्त जनमोर्चाले कसरी जनयुद्धको तयारी गर्यो, कसरी माओवादी बन्यो र कसरी यसको नेतृत्वमा प्रचण्ड पुगे भनेर हामीले प्रचण्डको बारेमा बनाएको यो अर्को एउटा भिडियोमा कुरा गरेका छौँ। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। जनयुद्ध घोषणा भएपछि रिममा नेकपा माओवादीको जनयुद्धको नीति र नेकपा मसालको लगातारको पार्टी विभाजनको विषयलाई लिएर प्रश्न उठ्यो, जहाँ माओवादीले मोहन विक्रमलाई वैचारिक अस्थिरता रहेको र माओवादको सिद्धान्तलाई नमानेको भन्ने आरोप लगायो। रिम पनि क्रान्तिकै पक्षमा थियो, त्यसैले प्रचण्डहरूको माग जायज भएको भन्दै मोहन विक्रम सिंहले आत्मालोचना गर्नुपर्नेमा जोड दियो। तर मोहन विक्रमले केही थान हतियारको बलमा युद्ध लड्न लागेको भन्दै माओवादीलाई मूर्खको नाम दिए। अनि रिमले नेपालको कम्युनिस्टहरूमा फुट ल्याउन मद्दत गरेको आरोप लगाउँदै नेकपा मसाललाई रिमबाट नै अलग गराए। र यसपछि रिमको विरोध गर्दै मोहन विक्रमले 2054मा रिम र माओवादीहरूको कथित जनयुद्ध नामक दस्तावेज जारी गरे, जुन दस्तावेजमा उनले रिम र माओवादी विरुद्ध खुलेर आलोचना गरेको पाइन्छ। 2055सम्म आउँदै गर्दा मोहन विक्रमको नेतृत्व शैली, निर्णय र एकल नीतिले मोहन विक्रमलाई थप कमजोर गराउँदै लग्यो।
आफ्नो नेतृत्व सधैँ रहिरहने, अर्काको नेतृत्वलाई स्वीकार नगर्ने र उत्तराधिकारी आफूभन्दा जुनियर मान्छे वा आफ्नो उत्तराधिकारी निर्माण गर्ने सवालमा सधैँ चाहिँ उहाँ असफल हुनुभयो र जो मान्छे उहाँसित चाहिँ एउटा प्रतिस्पर्धा गर्छ वा उहाँको बराबरको पुँजीमा पुग्छ र डिबेट गर्न थाल्छ र विचार र सङ्घर्षको डिबेटमा फेरि उहाँले त्यसलाई मित्रबद्ध व्यवहार नभएर शत्रुतापूर्ण व्यवहार हुने भएको कारणले मान्छेहरू अलगिने कारण त्यही।
अनि 2058 सालमा आउँदै गर्दा उनले आफूभन्दा 36 वर्ष कान्छी तथा नेकपा मसालकी महिला सङ्घकी अध्यक्ष दुर्गा पौडेलसँग मे डिसेम्बर विवाह गरे। यसले उनी थप विवादमा आए र फेरि एक वर्ष पार्टी कारबाहीमा परे। अनि 2056मा दिनानाथ शर्माको टोलीले मोहन विक्रम सिंह विरुद्ध फेरि पनि साम्प्रदायिकता र कट्टरताको आरोप लगायो। मोहन विक्रमले प्रभावकारी रूपमा मानिसहरूलाई सङ्गठित र एकताबद्ध गर्न असफल भएको र अब नेतृत्वमा फेरबदल हुनुपर्ने कुराहरू उनीहरूले उठाएका थिए, तर उनीहरूको कुरामा सत्यता नरहेको भन्दै उल्टै उनीहरूलाई नै कारबाही गरियो र अन्ततः 2056 सालमा दिनानाथ शर्मा लगायतको टोलीले नेकपा मसालबाट अलगिने निर्णय गरे। यो क्रम यति मात्र सीमित रहेन। 2064 सालमा दिलाराम भट्टराई, गिरिधारी लाल नेउपाने पार्टीबाट अलग भए। यो कुरा अझै पनि निरन्तर भइरहेको छ। जस्तो 2079 सालमा मात्रै सन्तबहादुर नेपाली, बाबुराम आचार्य जस्ता नेताहरूले पनि पार्टी विभाजन गरे। कुनै समय केन्द्रीय न्युक्लियस जस्तो विशाल पार्टीको नेतृत्वकर्ता मोहन विक्रम सिंहको आजको समयमा नेपाली राजनीतिमा अस्तित्व शून्य जस्तै छ र नेकपा मसालको नेतृत्व अझै पनि 88 वर्षको उमेरसम्म पनि मोहन विक्रम सिंहले नै गर्दै आएका छन्। हामीले चिन्दै आएको राष्ट्रिय जनमोर्चा जुन नेकपा मसालको चुनावी मोर्चा हो, त्यसको अध्यक्ष चित्र बहादुर केसी जनतामाझ देखिने एउटा पात्र हुन्, जहाँ भित्री रूपमा जनमोर्चाको नेतृत्व अझै पनि नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले नै गर्दै आएका छन् र यो पार्टीको उपाध्यक्ष छिन् उनकै श्रीमती दुर्गा पौडेल। मोहन विक्रम यो नाम विगत करिब 7 दशक यता नेपाली इतिहासमा कयौँ पटक महत्त्व राख्ने गरी उच्चारण भएका छन्।
उनले चाहेको जस्तै भएको भए सायद उनी 7 दशक नेपाली राजनीतिको केन्द्रमा रहेको पात्र हुन सक्थे। त्यसरी नै सुरुवात पनि भएको थियो। अहिले प्रमुख अनुहार मानिने प्राय कम्युनिस्ट नेताहरू उनकै प्रभावमा हुर्किएका पनि थिए। तर कुरा कहाँबाट बिग्रियो? कसैले उनलाई आदर्श भरिएको व्यक्ति देखिरहँदा कसैले किन एकलौटी निर्णयमा रमाउने र व्यक्तिवादी सोच हाबी भएको नेताका रूपमा देख्न थाले। देश र व्यवस्था बदलिने अभियानमा पार्टीभित्रको आन्तरिक राजनीति, सहकर्मीहरूसँगको सम्बन्ध र व्यक्तिगत चरित्रका कमजोरीहरू किन अगाडि आए? हुन पनि कयौँ पटक यस्तो भएको छ कि उनको चरित्रले उब्जाएका प्रश्नहरूले गर्दा पार्टीको कारबाही पटक पटक भोग्नु परेको छ। पार्टीका शीर्ष पदहरूमा आफ्ना गुणगान गाउने नेताहरूको चयन गर्नु, आफ्नो पार्टीको मुख्य सिद्धान्त सङ्घीयताको विरोध हुँदाहुँदै राष्ट्रिय जनमोर्चाबाट प्रदेशसभाको चुनाव लड्नु, आफ्नो श्रीमती दुर्गा पौडेललाई जिताउन विचार नै नमिल्ने पार्टीसँग गठन गर्नुले उनको दोहोरो चरित्रलाई स्पष्ट रूपमा दर्शाएको छ। उनको यही दोहोरो चरित्र इतिहासको कयौँ कालखण्डमा पनि देखिएको छ। जस्तो जब जनयुद्धको बहस भइरहेको थियो अनि जति बेला 2048 सालको निर्वाचनको समर्थन गर्ने कि विरोध गर्ने भनेर बहस भइरहेको थियो। 2015को चुनावको हारसँगै प्रत्यक्ष राजनीतिबाट भूमिगत भएका सिंह अहिलेको अवस्थासम्म पनि खुला रूपमा अगाडि आएको देख्न पाइँदैन। उनी आफूलाई अर्धभूमिगत भएको नेताका रूपमा प्रस्तुत गर्छन्, जसले गर्दा उनको र नेपाली जनता बीचको दूरी निरन्तर बढी नै रहेको छ।
अब मोहन वीरको नाममा अधिराज्यमा एउटा मुद्दा पनि छैन, त्यस कारणले उहाँ भूमिगत हुनुपर्ने कुनै अवस्था त देखिँदैन। तर उहाँलाई आफूलाई के लाग्छ भने म भूमिगत भइरहेँ भने एउटा आडम्बर टाइपको कुरा मात्रै हो। भेटघाटमा खुल्ला हुन्छ, मन्त्रालयको खुल्ला हुन्छ, प्रधानमन्त्री भेट्न खुल्ला हुनुहुन्छ, पत्रकारहरूसँग भेट्दा खुल्ला हुन्छ भने उहाँ भूमिगत भन्ने कुरा त कुनै अर्थै छैन नि अहिले त।
अहिलेको अवस्थामा हेर्ने हो भने पनि उनलाई साथ दिने मध्येका उनका दुई प्रिय पात्र चित्र बहादुर केसी र उनका श्रीमती दुर्गा पौडेल बाहेक पार्टीमा न कुनै ऊर्जावान युवा शक्ति छ, न कुनै चर्चित अनुहार नै। क्रान्तिको दन्किरहेको राको बोकेर सुरु गरेको आफ्नो कम्युनिस्ट इतिहास 7 दशक पार लागिरहँदा मोहन विक्रमको राजनीतिक यात्रा र उनको पार्टी भने त्यही इतिहासमै विलीन हुने क्रममा छ। भिडियो अझै हेरिरहनु भएको छ भने यो डेटा हेर्नुहोस्। हाम्रो भिडियो हेर्ने 75% भन्दा बढी भ्युवर्सहरूले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन। त्यसैले एउटा अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ हाम्रो भिडियो हेरिरहनु भएको छ र मन पनि परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हाम्रो टिमलाई मोटिभेसन मिलोस्। सो अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नु भएकोमा धन्यवाद।